तपाईलाई देखाउने नै छु। यो पहिले बाहिर नै छ। अब यहाँ तपाईले पम्प गरेर पनि तपाईले तान्न सक्नुहुन्छ है। अनि तपाईले यो युज गरिसकेपछि पहिला सुरु आफ्नो फेसमा राम्रोसँग लगाउनु। Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज धेरै पछि मैले फेरि एउटा भिडियो लिएर आइसकेको छु। एउटा चाहिँ यो कम्बो भिडियो। एकजना ग्राहकले चाहिँ हामीसँग यो कम्बोको भिडियो बनाउनु, मैले यो युज गरिरहेको छु, यो कस्तो हुन्छ विशेषताहरू बताइदिनुस् भनेर मैले यसको बारेमा भन्नुभएको थियो। अनि आज चाहिँ मैले त्यही कम्बो लिएर आएर यहाँ तपाईँको सामु एउटा भिडियो बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ स्पेसल्ली क्लिजिङ मिल्कहरू युज गर्नुहुन्छ। क्लिजिङ मिल्क एज अ है फेसवास टाइप भनौँ, उहाँले चाहिँ क्लिजिङ मिल्क युज गर्नुहुन्छ। अनि क्रिममा, सनस्क्रिनमा भन्नुपर्दाखेरि एस्टाबेरीको SPF 70 है, यो दुईवटै नै राम्रो प्रोडक्टहरू हो। यदि तपाईँको स्किनलाई सुट गर्छ भने तपाईँले पनि युज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मसँग छ अहिले यो डाक्टर रसेलको क्लिजिङ मिल्क है। क्लिजिङ मिल्क धेरैले युज गर्छन्। तपाईँहरूले कुन क्लिजिङ मिल्क युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो चाहिँ दुईवटा फर्ममा हुन्छ, एउटा चाहिँ गोल्डन फर्ममा, एउटा चाहिँ व्हाइटनिङ फर्ममा। तपाईँहरूले कुन युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ हामीसँग छ यो SPF 70 को आस्टाबेरीको सनस्क्रिन है। यो दुईवटाको बारेमा आज हामी कुरा गर्ने नै छौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी यसको विशेषताको बारेमा र यसलाई कसरी प्रयोग गर्ने बारेमा कुरा गरौँ। ल है, यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँले यसलाई कसरी प्रयोग गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ म तपाईँलाई युज गरेर पनि देखाइदिनेछु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो थोरै आइटम खोलिसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले आफ्नो है फेसमा है, अब सबै फेसमा तपाईँले युज गर्न पर्ने हुनेछ। मैले चाहिँ यो हल्का हल्का लगाएर तपाईँलाई देखाउने नै छु। यो पहिले बाहिर नै छ। अब यहाँ तपाईँले पम्प गरेर पनि तपाईँले तान्न सक्नुहुन्छ है। अनि तपाईँले यो युज गरिसकेपछि पहिला सुरु आफ्नो फेसमा राम्रोसँग लगाउनु होला। यहाँ देख्न सक्नुहुन्छ मैले हल्का लगाइसकेको छु र यस्तो तपाईँले आफ्नो फेसमा राम्रोसँग मसाज गर्नु होला है क्लिजिङ मिल्कले। यहाँ देख्न सक्नुहुन्छ तपाईँको हेयरहरूको भागहरू जस्तै बियर्डहरू यो भागहरू छोडेर तपाईँले युज गर्न सक्नुहुन्छ। आँखाहरूको तल तल भाग है, यस्तो आँखामा युज गर्ने होइन यो आइटम चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ हल्का तपाईँले यस्तो टाइपले फेसमा मसाज गर्नुहोला। मसाज गरेको केही क्षणमै है यसको फ्रेग्रेन्सले नै तपाईँलाई धेरै नै एट्र्याक्ट गरिसकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको केही क्षणमै फेसमा एब्जर्ब गरिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ यो आइटमले एब्जर्ब गरिसकेको छ क्लिजिङ मिल्क। यदि तपाईँहरूले कुनै पनि कटन कपडाहरू लिएर पोस्न पनि सक्नुहुन्छ, यसैमा मेन्सन पनि गरेको छ। यदि तपाईँहरूलाई त्यस्तो भएको छ है, अलिअलि इचिङहरू रेडनेस टाइपको फिल भएको छ भने तपाईँले फेस धुन पनि सक्नुहुन्छ है, सफा पानीले धुन पनि सक्नुहुन्छ। मैले चाहिँ पोछिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले पोछेर है यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ युज गर्ने तरिका नि मैले तपाईँलाई बताइदिइसकेको छु। यदि तपाईँहरूले जान्नु भएन भने अझै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो चाहिँ तपाईँले बिहान र साँझ है दुई फेर युज गर्न सक्नुहुन्छ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका छौँ डाक्टर रसेलको भिटामिन सी क्लिजिङ मिल्कको बारेमा र अनि त्यसपछि आस्टाबेरीको SPF 70 को कम्बोको बारेमा है। यो दुईवटा युज गर्दाखेरि हाम्रो स्किनमा पर्ने डिफरेन्सहरू के के होला त भन्ने है। यदि तपाईँहरूले सुट गर्छ भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ डाक्टर रसेलको भिटामिन सी क्लिजिङ मिल्क, यसको भित्रको फर्महरू देखाइदिन्छु तपाईँलाई। पहिला सुरु यसको भित्र टेक्स्चर हेरौँ यो कस्तो फर्ममा छ। यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँले पनि युज गर्ने सोचिराख्नु भएको छ भने, सुट गर्छ भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ व्हाइटनिङ फर्ममा छ है। यहाँ देख्न सक्नुहुन्छ यो यसको है युज गर्ने तरिका हुन्छ। यो चाहिँ तपाईँले आफ्नो फेसमा युज गर्ने हुन्छ। मैले चाहिँ यहाँ तपाईँलाई डेमोको लागि चाहिँ हातमा लगाएर देखाएको छु। यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको फेस अनुसार कति क्वान्टिटी लाग्छ है, त्यही अनुसार तपाईँले युज गर्नुहोला। यो चाहिँ तपाईँले पहिला सुरु आफ्नो फेसमा लगाइसकेपछि हल्का मसाज गर्नुहोला। अनि त्यसपछि एउटा चाहिँ सफा है, सफा कपडा कटनले अथवा तपाईँको त्यहाँ नजिक भएको कुनै पनि आइटम है, सरी पानी है, सफा पानीले तपाईँले वास गर्न सक्नुहुन्छ। यसको चाहिँ फ्रेग्रेन्स है, यसको बास्ना चाहिँ धेरै नै राम्रो आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले लगाएपछि थोरै स्किनमा चेन्ज भइहाल्छ आफै नै।
कुनै न कुनै आइटम लगाएपछि है थोरै स्किन चेन्जेसहरू आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यसको फ्रेग्रेन्स यहाँसम्म आइसकेको छ। अनि यसको अब हामी चाहिँ है यो वास गरिसकेपछि अथवा कुनै कटन कपडाले पोछिसकेपछि तपाईँको स्किनमा है धेरै नै फाइदा पुर्याउँछ। जस्तै कि यसले तपाईँको है मेकअप गर्नुभएको छ भने त्यो रिमुभ गर्नको लागि फाइदा गर्छ। अनि त्यसपछि डिप क्लिजिङ है, डिप क्लिजिङ गर्नको लागि पनि धेरै नै फाइदा गर्छ स्किन। यसले चाहिँ तपाईँको स्किनलाई डिप क्लिजिङ गर्छ। अनि तपाईँको फेसमा हाइड्रेटिङ र मोइस्चर ब्यालेन्स गराउँछ, स्किन टोन है इम्प्रुभ गर्छ अनि तपाईँको फेसमा भएको रेडनेसहरू हटाउँछ है। यसको चाहिँ फाइदाहरू यही नै हो। यदि यसको फाइदाहरू यसमा चाहिँ नियासिनामाइड छ जसले कारण तपाईँलाई यिनी फाइदाहरू पनि अझै दिनको लागि धेरै नै मद्दत गर्छ। अनि ब्राइटनिङ र एन्टी एजिङको लागि त भइहाल्यो है, सबैभन्दा राम्रो काम गर्ने यो आइटमहरू ब्राइटनिङ र एन्टी एजिङको लागि डाक्टर रसेलको आइटमले धेरै नै ख्याल गर्छ। अनि अब कुरा गर्नु पर्दाखेरि यो है हामीसँग भएको आस्टाबेरीको SPF 70 को सनस्क्रिन यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँले कुन आस्टाबेरीको कति SPF use गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ। अनि यसको विशेषताको बारेमा भन्नुपर्दाखेरि मैले यसभन्दा अघि पनि धेरै भिडियो बनाइसकेको छु, तपाईँहरूलाई भनिराख्नु नपर्ला। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसको यो थोरै हल्का हातमा लगाएर देखाइदिने छु। यहाँ देख्न सक्नुहुन्छ मैले यो थोरै आफ्नो हातमा लिइसकेको छु। अब चाहिँ यो तपाईँहरूले युज गर्नुहोला। यो चाहिँ अलि बाक्लो फर्ममा, थिक फर्ममा छ है। यहाँ देख्न सक्नुहुन्छ। केही क्षणपछि तपाईँले यो लगाएको केही क्षणमा तपाईँले आफ्नो फेसमा राम्रोसँग मसाज गर्नुहोला। अनि चाहिँ यसले तपाईँको फेसमा दिनपर्ने रिजल्ट चाहिँ राम्रोसँग देखाउँछ है। तपाईँहरूले क्लिजिङ है, धेरैले फेसवासको सट्टा क्लिजिङ युज गर्नुहुन्छ र मैले पनि आज क्लिजिङ भिडियो लिएर आइसकेको छु। अनि त्यसैमा चाहिँ एउटा सनस्क्रिन है, सनस्क्रिन कुन युज गर्नुहुन्छ, कसलाई कुन सुट गर्छ र कस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। व्हाइटनिङको लागि चाहिँ धेरै नै राम्रो काम गर्छ है यो सनस्क्रिनले। SPF 70 को आस्टाबेरीको SPF 70 को सनस्क्रिनले तपाईँको फेसमा है व्हाइटनिङको लागि पनि राम्रो काम गर्छ र सनस्क्रिन तपाईँलाई यसले 99% जति जोगाउने काम गर्छ घामदेखिबाट। यहाँ देख्न सक्नुहुन्छ। अनि यसमा IRA shield पनि छ जसले तपाईँको बाहिरतिरबाट है इलेक्ट्रोनिकबाट आउने कुनै पनि है हल्का रेजहरू है त्यसले जुन अट्याक गर्छ आफ्नो हाम्रो स्किनमा त्यसबाट पनि जोगाउँछ। यहाँ देख्न सक्नुहुन्छ स्किनहरू है, यतातिरको हेर्नु होला, यतातिरको र यतातिरकोमा धेरै डिफ्रेन्स छ। यो क्रिमहरू अब है यो एउटा न एउटा यस्तो कस्मेटिक प्रोडक्टहरू युज गरिसकेपछि आउने डिफ्रेन्स नै यही हो। यसको फ्रेग्रेन्स पनि राम्रो छ है, यहाँ देख्न सक्नुहुन्छ। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड प्रोडक्टहरुको है नयाँ नयाँ भिडियोहरु म तपाई सामु लिएर आइ नै रहनेछु। यदि तपाईहरु पनि है कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि त्यसपछि यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरुको लागि मेरो च्यानल कस्मेटिक नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.